अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। आज अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। मन्त्रिपरिषद पुनर्गठनको तयारी, जनमत पार्टी सरकारमा जाने। युरोपमा रोजगारी सम्बन्धी विज्ञापनको विश्वास नगर्न वैदेशिक रोजगार विभागको आग्रह। रामेछाप खाँडादेवीमा प्रभावकारी बन्दै एमजीएमएल कार्यक्रम अर्को वर्षबाट 14 विद्यालयमा सञ्चालन हुने। सिरियामा आइएसको आक्रमणबाट 23 सैनिकको मृत्यु र महिला विश्वकप फुटबलमा आज दुई खेल हुँदै।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। दिगो विकासको लक्ष्य प्राप्तिमा युवाको साथ, नवप्रवर्तन र उद्यमशीलतामा हरित सिप विकास भन्ने नारासहित आज नेपालमा पनि अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले सन् 1999देखि हरेक वर्षको अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। युवाका विषयहरू सम्बोधन गर्ने भन्दै विश्वभर सन् 2000देखि विश्वभर युवा दिवस मनाउन थालिएको हो। नेपालमा भने त्यसको 4 वर्षपछि मात्रै दिवस मनाउन थालिएको हो। यस वर्ष दिवसका अवसरमा विभिन्न सङ्घ संस्था र निकायले सप्ताहव्यापी कार्यक्रम गरिरहेका छन्। हरेक वर्ष सरकारले युवा लक्षित कार्यक्रमहरू सार्वजनिक गर्ने गरेको भए पनि त्यसको प्रभावकारी कार्यान्वयन नभएको भन्दै आलोचना हुँदै आएको छ। सरकारले युवाका क्षेत्रमा काम गर्नका लागि 2072 फागुनमा राष्ट्रिय युवा परिषद गठन गरेको भए पनि त्यसको औचित्य अझै पुष्टि हुन नसकेको युवाहरूले नै गुनासो गर्ने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रिपरिषद पुनर्गठनको तयारी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले जनमत पार्टीलाई सरकारमा सहभागी गराउँदै जनमत पार्टीकी सांसद अनिता देवी शाहलाई मन्त्री नियुक्त गर्ने तयारी गर्नुभएको हो। दाहाल नेतृत्वको मन्त्रिपरिषद अहिले नै 25 सदस्यीय छ। उनीहरूमध्ये एकजना मन्त्रीलाई हटाएर शाहलाई मन्त्री बनाउने तयारी भइरहेको छ। सम्भवतः माओवादी केन्द्रबाट मन्त्री भएका मध्ये एकलाई हटाउने सम्भावना रहेको बताइएको छ। जनमतकी सांसद शाहलाई आइतबार मन्त्री नियुक्त गर्ने तयारी छ। जनमतले यसअघि नै शाहको नाम सिफारिस गरेको थियो। जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले आइतबारसम्म सरकारमा जाने सम्भावना रहेको स्वीकार गर्नुभएको छ। सरकारले सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्न कडा नीति लिएको छ। सामाजिक सञ्जालमा हुने भ्रामक जानकारी, हिंसा, भेदभाव, अश्लीलता फैलाउने प्रवृत्ति रोक्न सरकारले कडा नीति ल्याएको हो। राष्ट्रिय साइबर सुरक्षा नीतिमा राष्ट्रिय सुरक्षामा आँच पुर्याउने, घृणा वा द्वेष फैलाउने, अनलाइन उत्पीडन र साइबर बुलिङ गर्ने, सामाजिक तथा साम्प्रदायिक सद्भावमा खलल पुर्याउने, अश्लीलता फैलाउने किसिमका डिजिटल सामग्रीको सम्प्रेषणलाई निषेध गर्ने उल्लेख छ। त्यस्तै इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग गरी भ्रामक जानकारी सम्प्रेषण गर्ने, महिला, बालबालिका वा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिका विरुद्ध लक्षित अनलाइन सेवाहरू, विभिन्न प्रकारका हिंसा एवं भेदभावलाई निषेध एवं नियन्त्रण गर्ने नीतिमा उल्लेख छ। यस्तै सरकारले सरकारको आफ्नै नेटवर्क र नेसनल इन्टरनेट गेटवेको निर्माण गर्ने नीति अवलम्बन गरेको छ। साइबर सुरक्षा सम्बन्धी राष्ट्रिय आकस्मिक योजना तयार गरी कार्यान्वयन गर्ने नीतिमा उल्लेख छ। सरकारले साइबर सुरक्षा सम्बन्धी विषयलाई विद्यालय स्तर तथा उच्च शिक्षाको पाठ्यक्रममा समावेश समेत गर्ने नीति पनि लिएको छ। साइबर सुरक्षा सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्न साइबर सुरक्षाको क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थासँगको सहकार्यमा साइबर सुरक्षा फिनिसिङ स्कुलको व्यवस्था गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँगको सहकार्यमा साइबर सुरक्षा सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्ने, साइबर सुरक्षा सम्बन्धी अध्ययन, अनुसन्धान तथा विकासका लागि विश्वविद्यालयहरूलाई प्रोत्साहित गर्ने विषय पनि साइबर सुरक्षा नीतिमा उल्लेख छ। युरोपमा रोजगारीका अवसर खुलेको भन्दै सामाजिक सञ्जालमा आएका विज्ञापनको विश्वास नगर्न वैदेशिक रोजगार विभागले आग्रह गरेको छ। सामाजिक सञ्जालमा आएका त्यस्ता विज्ञापनमा सत्यता नभएको विभागले भ्रममा नपर्न समेत सचेत गराएको हो। पछिल्लो समय युरोप रोजगारीका नाममा फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतबाट भ्रामक विज्ञापन गरी ठगी गर्ने क्रम बढेको विभागले जनाएको छ। Romania, Malta, Portugal, Croatia, Cyprus, Turkey, Albania र क्यानाडा जस्ता युरोपका देशमा काम गर्ने भिसामा पठाइदिने भन्दै पछिल्लो समय सामाजिक सञ्जाल मार्फत विज्ञापन गर्ने र ठगी गर्ने क्रम बढेका प्रति विभागको गम्भीर ध्यानाकर्षण भएको पनि विभागले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणको नयाँ नियमका कारण हिमाली जिल्लाको हवाई उडान प्रभावित भएको छ। प्राधिकरणले दिउँसो 12 बजेपछि जहाज उडाउन नपाइने निर्णय गरेपछि हवाई यातायात प्रभावित हुँदा कर्णालीका नागरिक समस्यामा परेका छन्। उपचारका लागि काठमाडौँ लैजान जिल्ला अस्पताल मुगुले रिफर गरेका बिरामी समेत जहाज नउडेकाले उपचारका लागि जान नपाएको गुनासो गरेका छन्। छायानाथ रारा नगरपालिका 13 रुगाका दुर्गा राउत बिरामी भएर थला परेको 6 महिना भयो। बर्खायाममा सडक अवरुद्ध भएकाले विमानबाट यात्रा गर्नुपर्ने बाध्यता भए पनि विमान नआउँदा उपचार नै गर्न नपाएको बुबा रामलाल लावलले बताउनु भएको छ। मुगुम कामरोङ गाउँपालिका स्थित पुलु स्वास्थ्य चौकीमा कार्यरत हिमा बुढालाई समेत उपचारका लागि काठमाडौँ जानुपर्ने भए पनि जहाज नआउँदा 6 दिनदेखि रारा विमानस्थलमै बस्नु परेको छ। कर्णालीका हिमाली जिल्लाहरूमा 12 बजेपछि हवाई जहाजमा उडानमा रोक लगाइएपछि यतिबेला कर्णालीका नागरिक सास्ती खेपिरहेका छन्। रामेछाप जिल्लाको खानादेवी गाउँपालिकामा बहुकक्षा बहुस्तर एमजीएमएल शिक्षण सिकाइ कार्यक्रम प्रभावकारी बन्दै गएको छ। गाउँपालिकामा रहेका सामुदायिक विद्यालयहरूको पठन पाठन सुधारका लागि गाउँपालिकामा आर्थिक वर्ष 2077-78 देखि यो कार्यक्रम सञ्चालनमा छ। अहिले गाउँपालिकाको विभिन्न वडाका 6वटा आधारभूत विद्यालयमा बहुकक्षा बहुस्तर शिक्षण सिकाइ कार्यक्रम सञ्चालन भइरहेको छ। जर्मन नेपाल सहयोग सङ्घको सहयोगमा शैक्षिक सशक्तिकरण केन्द्र काभ्रेसँगको सम्झौता गाउँपालिकामा बहुकक्षा बहुस्तर एमजीएमएल शिक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। पछिल्लो समय आधारभूत विद्यालयहरूमा एमजीएमएल कार्यक्रम प्रभावकारी बन्दै गएको खानादेवी गाउँपालिका वडा नम्बर 5 पकरबास स्थित पशुपति आधारभूत विद्यालयका शिक्षक दिलीप तामाङले बताउनु भएको छ। यो विधिमा पठन पाठन गर्दा विद्यार्थीहरूको सिकाइमा गुणस्तर आएको उहाँको भनाइ छ। सामुदायिक विद्यालयका विद्यार्थीको शैक्षिक सुधारका लागि एमजीएमएल विधि राम्रो भए विद्यालयहरूमा सोचे अनुसार प्रभावकारी रूपमा यो विधि लागू अझै गर्न नसकिएको खानादेवी गाउँपालिका वडा नम्बर 5 का पकरबासका वडाध्यक्ष मनोज पौडेलले बताउनु भएको छ। अहिले खानादेवी गाउँपालिकाको 6वटा आधारभूत तहका विद्यालयमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यी विद्यालयहरूमा एमजीएमएल विधि प्रभावकारी देखिएकाले आगामी वर्षबाट 14वटा विद्यालयमा यो कार्यक्रम गर्ने योजना रहेको गाउँपालिकाका शिक्षा अधिकृत मिन बहादुर थापाले बताउनुभयो। पहिरोका कारण कालीगण्डकी करिडोरको बेनीदेखि कोरोलासम्मको सडक खण्ड 5 दिनका लागि पूर्ण रूपमा बन्द गर्न लागि छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरीमा सडक माथिबाट लगातार पहिरो खसेपछि सडक बन्द गरिने भएको हो। पहिरो नियन्त्रणका लागि साउन 28 गते आइतबारदेखि साउन 32 गते बिहिबारसम्मका लागि सडक खण्ड पूर्ण रूपमा बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। दैनिक जसो सडक अवरुद्ध हुने गरेको र पहिरोका कारण धनजनको समेत क्षति हुने सम्भावना बढेकाले स्थायी समाधानका लागि पूर्ण रूपमा बन्द गरेर काम गर्न लागि म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी धीरेन्द्र राज पन्तले जानकारी दिनुभएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकामा रहेको एक सिँचाइ पोखरीमा डुबेर 18वटा बाँदर मरेका छन्। सिद्धिचरण नगरपालिका वडा नम्बर 4 रुम्जाटार काफलबोटमा सिँचाइका लागि बनाएको पोखरीमा डुबेर 18वटा बाँदर मरेका हुन्। ठोट्ने खोला रुम्जाटार लिफ्टिङ सिँचाइ आयोजनाले निर्माण गरेको पोखरीमा डुबेर 18वटा बाँदर मरेको सिद्धिचरण नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष रत्नबहादुर गुरुङले जानकारी दिनुभएको छ। वडाध्यक्ष गुरुङका अनुसार 18 बाँदर मरे पनि पानीमा डुबेका 4वटा बाँदरहरूलाई भने जीवितै उद्धार गरिएको छ। मंगलबार राति पोखरी आसपासमा रहेको जंगलमा बास बसेका बाँदरहरू मंगलबार साँझ नै पोखरीमा गएको अनुमान गरिएको छ। 7 फिट गहिरो रहेको पोखरीमा 2 फिट जति मात्र पानी रहेको कारण बाँदरहरू पोखरीबाट बाहिर निस्कन नसक्दा डुबेर मरेको हुन सक्ने आकलन गरिएको छ। सिँचाइका लागि निर्माण गरेको पोखरीमा बाँदर पसेर मरेको थाहा पाएपछि गएर 4वटा बाँदरको बुधबार बिहान जीवितै उद्धार गरेको सिद्धिचरण नगरपालिका 4 का स्थानीय भरत कुमार पोखरेलले बताउनु भएको छ। गहिरो पोखरीमा पानीको सतह थोरै मात्र रहेकाले माथि निस्कन नसकेका कारण डुबेर मृत्यु भएको हुन सक्ने निमित्त डिभिजन वन अधिकृत सत्यनारायण रौनियारले जानकारी दिनुभएको छ। यसरी वन्यजन्तुको मृत्यु हुनुमा उनीहरू निस्कन नसक्नु प्रमुख कारण रहेको र यस्ता संरचना बनाउँदा पस्न र निस्कन सक्ने भर्याङ बनाउनु पर्ने निमित्त डिभिजन वन अधिकृत रौनियारको भनाइ छ। सिँचाइका लागि निर्माण गरिएको सिमेन्टको पोखरीमा बाँदरहरूको सामूहिक मृत्यु भएपछि ओडाका जनप्रतिनिधि, डिभिजन वन कार्यालयका कर्मचारी, प्रहरी र स्थानीयको रहबरमा मुचुल्का उठाएर विधिपूर्वक सद्गत समेत गरिएको छ। समाचारको क्रममा मौसम समाचार। आज सातवटै प्रदेशमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही भूभागमा आज धेरै पानी पर्ने सम्भावना रहेको छ। अहिले पनि गण्डकी प्रदेशका केही, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै राति पनि देशभर पूर्ण बदली हुने सम्भावना रहेको छ। देशभर भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेकाले नदीको जल सतह बढ्ने, ग्रेगन बहाव, बाढी, पहिरो, भूक्षय जस्ता प्रकोपको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। दैनिक जनजीवन, जनस्वास्थ्य, कृषि, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भन्दै विभागले आवश्यक सतर्क रहन आग्रह गरेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। सिरियाको पूर्वी क्षेत्रमा इस्लामिक स्टेट IS जिहादी समूहले गरेको आक्रमणमा परी 23 जना सैनिकको मृत्यु भएको छ। बिहिबार भएको उक्त आक्रमणबाट अरू 10 जना सैनिक घाइते भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। उसका अनुसार इस्लामिक स्टेट आइएसका सदस्यले बिहिबार देइर एजोर प्रान्तमा एउटा सैन्य बसलाई निशाना बनाएको थियो। सिरियाको सरकारी समाचार संस्था सानाले नाम नखुलाइएका एक सैन्य स्रोतलाई उद्धृत गर्दै उक्त आतंककारी हमलाका कारण कैयौं सैनिक हताहत भएको जनाएको छ। र समाचारको अन्त्यमा खेल समाचार। महिला विश्वकप फुटबलमा आज क्वार्टर फाइनलका दुईवटा खेलहरू हुँदैछन्। पहिलो खेलमा नेपाली समयअनुसार दिउँसो 12:45 बजे फ्रान्स र अस्ट्रेलिया खेल्नेछन् भने दोस्रो खेलमा साँझ 4:45 बजे इङ्ल्यान्ड र कोलम्बिया बीच प्रतिस्पर्धा हुनेछ। यसअघि हिजो जापानलाई हराउँदै स्विडेन र नेदरल्यान्ड्सलाई हराउँदै स्पेन सेमिफाइनलमा पुगिसकेका छन्। अगस्त 15 तारिकमा पहिलो र 16 तारिकमा दोस्रो सेमिफाइनल हुनेछ। गएको जुलाई 20 तारिकदेखि सुरु भएको महिला विश्वकपमा 32 टोली सहभागी थिए। फाइनल खेल अगस्त 20 तारिकमा हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै प्रधानमन्त्री प्रचण्डद्वारा मन्त्रिपरिषद पुनर्गठनको तयारी, जनमत पार्टी सरकारमा जाने। युरोपमा रोजगारी सम्बन्धी विज्ञापनको विश्वास नगर्न वैदेशिक रोजगार विभागको आग्रह। रामेछाप खाँडादेवीमा प्रभावकारी बन्दै एमजीएमएल कार्यक्रम अर्को वर्षबाट 14 विद्यालयमा सञ्चालन हुने। सिरियामा आइएसको आक्रमणबाट 23 सैनिकको मृत्यु र महिला विश्वकप फुटबलमा आज दुई खेल हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।